ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ अध्यात्मक सम्बन्धी ट्रिकी प्रश्नहरू। यदि म छैन भने यो जीवन कसको हो? जीवन कुनै कसैको वस्तु होइन, यो शरीर, संवेदना, विचार, क्रियाको निरन्तर खुल्दै जानु मात्र हो। अनुभव हुन्छ, क्रिया हुन्छ, विचार आउँछ, यो मेरो हो, तर त्यो मेरो स्वतन्त्र रूपमा भेटिँदैन। प्रश्न, यदि म छैन भने यो जीवन कसको हो? यदि म छैन भने जीवन कसको हो भन्ने प्रश्नले स्वाभाविक रूपमा जीवनलाई कुनै स्वामी भएको सम्पत्ति जस्तो कल्पना गर्छ। मेरो जीवन, उसको जीवन भन्ने भाषाले अनुभवलाई मालिकसँग जोड्ने बानी बनाइदिन्छ। तर गहिरो रूपमा हेर्दा जीवन कुनै अलग वस्तु होइन। यो शरीरको क्रिया, संवेदना, विचार, भावना र परिस्थितिहरूको निरन्तर खुल्दै जाने प्रवाह हो। यी सबै पहिले हुन्छन् र त्यसपछि मनले त्यसलाई मेरो अनुभव भनेर नाम दिन्छ। त्यसैले ओनरसिप नै छैन भन्नु कुनै दार्शनिक निष्कर्ष मात्र होइन, बरु प्रत्यक्ष अवलोकनको सङ्केत हो कि यहाँ भेटिने कुनै स्थायी मालिक देखिँदैन। मेरो जीवन भन्ने धारणा अनुभवपछि आउने व्याख्या हो, अनुभवको मूल अवस्था होइन। जब कसको भन्ने प्रश्नलाई नै गहिरो रूपमा हेर्छौँ तब त्यसको आधार कमजोर हुँदै जान्छ, किनकि जीवनलाई समात्ने कुनै छुट्टै स्वामी अलग रूपमा भेटिँदैन। बाँकी रहन्छ केवल जीवनको अनफोल्डिङ, आउँदै बदलिँदै भइरहँदै, बिना स्वामित्व, बिना दाबी। महत्त्वपूर्ण सूक्ष्मता। यो सूक्ष्मता निकै महत्त्वपूर्ण छ, किनकि यहाँ छैनलाई पनि अर्को अन्तिम सिद्धान्त बनाउने जोखिम हुन्छ। गहिरो रूपमा हेर्दा समस्या ओनरसिप छ वा छैन भन्ने दुईवटा विकल्पमा अड्किएको सोचमै हुन्छ। दुवै विकल्प अझै पनि एउटै ढाँचाभित्र छ, जहाँ अनुभव पहिले नै छ र पछि त्यसलाई कसको भनेर वर्गीकरण गर्ने प्रयास हुन्छ। तर प्रत्यक्ष अनुभवमा पहिले जीवन चलिरहेको देखिन्छ, शरीर, संवेदना, विचार, क्रिया र त्यसपछि मात्र मनले त्यसलाई मेरो वा अरूको भनेर लेबल थप्छ। त्यसैले ओनरसिप नै छैन भन्नु अन्तिम निष्कर्ष होइन, बरु ओनरसिप भन्ने विचार नै पछि आउने कन्सेप्चुअल एट्रिब्युसन हो भन्ने सङ्केत हो। यहाँ छ वा छैन दुवैलाई अन्तिम सत्य बनाउनु आवश्यक छैन। त्यसपछि के देखिन्छ भने जीवनलाई समेट्ने कुनै वास्तविक स्वामी खोज्ने प्रक्रिया नै विचारको स्तरमा चलिरहेको हुन्छ। अनुभव भन्ने त्यसभन्दा अघि नै अनफोल्डिङ भइरहेको हुन्छ र त्यसमा कसको भन्ने प्रश्न लागू गर्न खोज्दा मात्र स्वामित्वको कथा उत्पन्न हुन्छ। तर अन्तिम सूक्ष्मता, यो सूक्ष्मता ठिक दिशातर्फ छ। यहाँ पनि कोही मुख्य कुरा कुनै अन्तिम निष्कर्ष बनाउनु होइन, बरु एउटा ढाँचा लागू भइरहेको छ कि छैन भन्ने कुरा देख्नु। गहिरो रूपमा हेर्दा कसको भन्ने प्रश्न आफैमा ओनरसिप खोज्ने मानसिक संरचना हो। जीवन पहिले नै अनुभवको रूपमा चलिरहेको हुन्छ, शरीर, संवेदना, विचार, प्रतिक्रिया र त्यसपछि मात्र मनले त्यसलाई मेरो, तिम्रो भनेर वर्गीकृत गर्छ। त्यो वर्गीकरण बिना पनि अनुभव भइरहेको हुन्छ, तर कसको हो भन्ने सोच आउँदा मात्र स्वामित्वको कथा निर्माण हुन्छ। त्यसरी यहाँ यो जीवन कसैको होइन भन्ने कुरा कुनै मेटाफिजिकल दाबी होइन, बरु ओनरसिप भन्ने एट्रिब्युसन अनुभवमा प्रत्यक्ष रूपमा भेटिँदैन भन्ने स्पष्टता हो। नकार पनि होइन, पुष्टि पनि होइन, केवल त्यो कन्सेप्चुअल ओभरले देखिने र नदेखिने कुरा मात्र हो। अन्तत बाँकी कुरा कुनै निष्कर्ष होइन, बरु एउटै कुरा हो, अनुभव चलिरहेको हुन्छ र त्यसमा पछि जोडिने मेरो भन्ने विचारलाई वास्तविक वस्तु जस्तो मानिँदैन।